महासंघ प्युठान शाखाका अनुसार फागुन 16 गते बुधबार साँझ काठमाडौँको सुन्धारामा महानगर प्रहरीले सडक व्यापारीहरूलाई बलपूर्वक हटाइरहेको थियो। सोही विषयको भिडियो खिचिरहेको अवस्थामा पत्रकार परिचय पत्र देखाउँदा देखाउँदै पनि नगर प्रहरीले आक्रमण गर्दै पत्रकार पोखरेलको मोबाइल फोन, क्यामेरा, ल्यापटप तथा अन्य कागजपत्रहरू जफत गरेको शाखाले जनाएको छ। नागरिकलाई सुसूचित गराउने जिम्मेवारी वहन गर्ने पत्रकारलाई नगर प्रहरीले गरेको यो हरकत अत्यन्त निन्दनीय र प्रेस स्वतन्त्रतामाथिको ज्यादती हो, महासचिव रोशन पुरीद्वारा जारी विज्ञप्तिमा भनिएको छ। महासंघ घटनामा संलग्न नगर प्रहरीलाई कारबाहीको दायरामा ल्याउन तथा संविधान प्रदत्त प्रेसको अधिकारको ख्याल गरी आगामी दिनमा यस प्रकारका घटना दोहोरिन नदिन आवश्यक कदम चाल्न र जफत गरिएका सामग्री फिर्ता गर्न सम्बन्धित निकायसँग माग गर्दछ। प्रेस विज्ञप्तिमा नेपाल पत्रकार महासंघ प्युठान शाखाका सदस्य पदमप्रसाद पोखरेललाई समाचार सङ्कलनका क्रममा काठमाडौँ महानगरपालिकाको नगर प्रहरीले आक्रमण गरेको घटनाप्रति नेपाल पत्रकार महासंघको ध्यानाकर्षण भएको छ। महासंघ प्युठान शाखाका अनुसार फागुन 16 गते बुधबार साँझ काठमाडौँको सुन्धारामा महानगर प्रहरीले सडक व्यापारीलाई बलपूर्वक हटाइरहेको थियो। सोही विषयको भिडियो खिचिरहेको अवस्थामा पत्रकार परिचय पत्र देखाउँदा देखाउँदै पनि नगर प्रहरीले आक्रमण गर्दै पत्रकार पोखरेलको मोबाइल फोन, क्यामेरा, ल्यापटप तथा अन्य कागजपत्रहरू जफत गरेको शाखाले जनाएको छ। नागरिकलाई सुसूचित गराउने जिम्मेवारी वहन गर्ने पत्रकारलाई नगर प्रहरीले गरेको यो हरकत अत्यन्त निन्दनीय र प्रेस स्वतन्त्रतामाथिको ज्यादती हो। महासंघ घटनामा संलग्न नगर प्रहरीलाई कारबाहीको दायरामा ल्याउन तथा संविधान प्रदत्त प्रेसको अधिकारको ख्याल गरी आगामी दिनमा यस प्रकारका घटना दोहोरिन नदिन आवश्यक कदम चाल्न र जफत गरिएका सामान फिर्ता गर्न सम्बन्धित निकायसँग माग गर्दछ। महासचिव रोशन